The Secrets of Life with Subas Agam.
हामीले अहिलेसम्म चाहिँ नारायणी नदीको माता नारायणीको किनारमा बसेर सत्सङ्ग गरिरहेका थियौँ र सत्सङ्ग निकै गहिरो हुँदै जाँदा हामीलाई लोकेसन पनि चेन्ज गरेर फेरि अर्को एउटा लोकेसनमा बसेर सत्सङ्ग गर्ने भाव आयो र अहिले हामी जुन दक्षिण भारतीय शैलीमा र नेपाली प्यागोडा शैली दुवैलाई मिलाएर बनाइएको जुन मन्दिर छ, गजेन्द्र मोक्षधामको मुख्य आकर्षण, त्यो मन्दिरको छतमा बसेर मेन डिएटी अर्थात् अर्चा विग्रह बस्नुहुने स्थान हाम्रो दाहिने साइडमा छ भने हामी अर्चा विग्रहको अगाडिपट्टि बसेर नारायणी माताजीलाई पछाडि पार्दै हामी बस्दै एउटा फेरि अर्को एउटा संवादको मेसो जुटाउँदैछौँ र अर्चा विग्रहको नजिकै बसेर अहिले हामी भक्तिको बारेमा संवाद गर्नेछौँ यो अङ्कमा। आउनुहोस्, करपात्रीजी महाराजजीलाई फेरि स्वागत गरौँ। स्वागत छ गुरुमाजी।
जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। हामी भक्तिको बारेमा कुरा गर्ने अगाडि नै सोचसाथ हामी यो बसाइमा बसेका थियौँ र नारायणी नदीको किनारमा बसेर हामीले मुक्तिनाथ बाबाको बारेमा, हजुरका गुरुको बारेमा कुरा गरिरहँदा त्यहाँ पनि गुरुको बारेमा कुरा त गरिरहेका थियौँ, तर भक्ति त्यहाँ पनि थियो। भक्तिको कारणले नै गुरुप्रतिको श्रद्धाको कुराहरू हामीले गर्न सकिरहेका थियौँ। तथापि भक्ति बढाउनको निम्ति जस्तो एउटा व्यक्तिप्रतिको भक्ति र विग्रहप्रतिको भक्ति फरक हुँदो हो। विग्रह अथवा भगवान् कृष्ण भनौँ या नारायण भनौँ, लक्ष्मीनारायण भनौँ, उहाँहरूको विग्रहप्रति, उहाँहरूको चाहिँ छविप्रति प्रेम जागृत हुन सजिलो हो, किनभने उहाँहरू हाम्रो प्रत्यक्ष अगाडि हुनुहुन्न, उहाँले आएर हामीलाई गाली गर्नुहुन्न। तर शरीरमा भएका जो गुरु हुनुहुन्छ उहाँले गाली गर्न सक्नुहुन्छ। आज जागृत भएको माया भोलि बिहान उहाँहरूले चाहिँ कान समातेर कान बटारेर गाली गर्दा त्यो माया फेरि तिरोहित हुन सक्छ। कसरी दुवैमा भक्ति र शरणागति चाहिँ कायम राख्ने हो?
आचार्य भक्ति विशेष प्रकारले बोध भयो भने
हजुर।
सबैभन्दा श्रेष्ठ हो। वास्तवमा भगवानको या नबोल्ने नभन्ने या गइसकेका प्रति भक्ति सहज रूपमा सबैले गर्न सहज हुन्छ, सबैले गर्छन्, देखाउँछन् पनि।
सहज हुन्छ। हो हो
ठुला ठुला उहाँहरूले पनि आफ्ना आचार्य जो हुनुहुन्न उहाँको महिमा मण्डन गर्न थाल्नुहुन्छ, तर प्रत्यक्ष त्यस्ता आफ्ना गुरु आचार्य भएको अवस्थामा चाहिँ सेवा पुऱ्याएको नदेख्नेले पनि गइसकेपछि त्यो देखाउने छ, देखिन्छ।
हो
नेपालमा उखान पनि छ, मरिसकेपछि सम्मान पाउने देश हो नेपाल भनेर।
हो हो
त्यस्तै प्रकारले यो प्राय सबैमा देखिने हो।
हो।
र प्रत्यक्ष मर्त्यमयी माने मनुष्य रूप धारण गरेर आएका त्यस्ता आफ्ना आचार्य गुरुको भक्ति नै सबैभन्दा श्रेष्ठ पनि हो। किनभने अरूको भगवानको भजन गर्ने मुक्ति होला नहोला त्यसमा शङ्का छ, संशय हो। अच्युत सेवी नाम भनेर भन्छ। अच्युत सेवीहरूलाई भगवानको सेवा गर्नेलाई संशय छ, तर गुरुको जसले सेवा गर्छ या जसले आचार्यलाई आफ्नो ईश्वर सम्झेको छ त्यस्ता आचार्यलाई नै ईश्वर सम्झेर आचार्यको अनुसन्धान गर्ने या सेवा गर्ने व्यक्ति चाहिँ त्यो चाहिँ मोक्ष हुन्छ। किनभने भगवान्ले जति पनि युद्धहरू देखिन्छ या जति पनि भगवान्का क्रोधहरू देखिन्छन् त्यो भगवान्प्रति गरेका क्रोधहरू काहीँ पनि छैनन्। चाहे रावणलाई भगवान्ले मार्नुभयो भनिन्छ, तर रावणलाई मार्नुभन्दा पहिले भगवान्ले कहिलेसम्म छोडिरहनु भयो भन्दाखेरि जहिलेसम्म विभीषणमाथि उसले आक्रमण गरेन, आफ्नो शरणागत भएका विभीषणमाथि जब मार्छु नै भनेर उसलाई रावणले आक्रमण गर्न थाल्यो तब भगवान्ले यसलाई छोड्नु हुँदैन भनेर उसको रक्षाको लागि रावणलाई भगवान्ले मार्नुभयो।
यस्तै प्रकारले प्रत्येक चिज कंसलाई भगवान्ले कहिले गर्नुभयो भन्दाखेरि जब देवकीको केश पुञ्जलाई छिन्यो या ग्वालहरूप्रति गोपिनीहरूप्रति अनेक प्रकारको अत्याचार गर्यो, अक्रूरलाई त गएर लिएर आउने आएन भए मार्छु भनेर भक्तमाथि अति उ गर्यो।
हजुर। हो।
भगवान् कृष्णले पनि कंसलाई त्यहाँ मार्नुभयो। महाभारतको युद्धमा पनि जब भीष्म पितामहले प्रतिज्ञा गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ, या त अर्जुनमध्ये पाँच पाण्डवमध्ये एउटालाई मार्छु या त कृष्णलाई मैले अस्त्र शस्त्र उठाएर तिनीहरूले एक न एकलाई मैले यो पाण्डवमा पाँच पाण्डवमा एउटालाई चाहिँ समाप्त गर्छु भनेर सङ्कल्प लिनुहुन्छ।
हो।
त्यसमा भक्तको या त भगवान् श्रीकृष्णलाई मैले अस्त्र शस्त्र उठाउनको लागि बाध्य गराउँछु भनेर भीष्म पितामहले सङ्कल्प गर्नुभयो। त्यतिखेर आफ्नो पाण्डवको रक्षाको लागि भीष्म पितामहलाई विजय गराउनु भयो, किनभने उनको प्रतिज्ञा थियो कृष्णलाई म अस्त्र शस्त्र उठाउनु बाध्य पार्छु भन्ने। भगवान्ले भाँचिएको रथको चक्रलाई उठाएर भए पनि प्रहार गर्नुभयो र आफ्नो भक्तवत्सलता देखाउनु भयो, आफू हारेर पनि भक्तलाई विजय गराउनु भयो। त्यस्तै प्रकारले प्रहलादलाई पनि हेऱ्यो भने प्रहलादलाई भगवान्ले जब अति गर्यो, अति दुःख दिइसकेपछि भगवान् खम्बाबाट पनि प्रकट हुनुभयो। जति पनि भगवान्का अवतार छन् या अवतार लिएर गरेका चरित्रहरू छन्, त्यो आफ्नो लागि या उसको भन्दा पनि भक्तमाथि रक्षाको लागि नै भगवान्ले जति कर्महरू गर्नुहुन्छ त्यो भक्तहरूको लागि गर्नुहुन्छ र आफ्ना भक्तको शरणमा परेकालाई कहिले पनि भगवान्ले त्याग्नुहुन्न। त्यस कारणले गजेन्द्रमाथि जब भगवान्ले कृपा गर्नुभयो, गजेन्द्रमाथि कृपा गर्नु भएन कि गजेन्द्रभन्दा पहिले ग्रहमाथि कृपा गर्नुभयो। यस्तै यावत जति पनि प्रसङ्ग या हामीले पौराणिक इतिहास देखिन्छ, त्यो भगवान्ले आफ्ना भक्तका शरणमा आएका या आफ्ना भक्तमा आश्रित रहेका जीवहरूको कल्याण गर्नुहुन्छ। त्यस कारणले आचार्यहरूले पनि भन्नुहुन्छ, दास अनुदासो भवितास्मि भूय, बार बार हे भगवान् म दास हुने योग्य छैन, भगवान्को सेवाको योग्य छैन भनेपछि म त्यसका दासको पनि दास हुँ, तिनको चरणमा रहन पाइयो भने ढुक्क हुन्छ। सबरीलाई आफ्नो गुरुले भन्नुभयो कि भगवान् श्रीराम आउनुहुन्छ, तिमी बस, मेरो चाहिँ शरीर अब शरीरको अवधि सकियो, म जान्छु, भगवान् आएर तिमीलाई दर्शन दिनुहुन्छ, तिमी कहीँ जानु पर्दैन भनेर वचन दिनुभएको थियो। जीवनभरि भगवान् आउनुहुन्छ यही प्रतीक्षामा नै उनी आफ्नो गुरुको आज्ञालाई पालन गरेर बसिरहन् र भगवान् जानुभयो, जानु मात्रै भएन, गएर नवधा भक्तिको पनि उपदेश प्रदान गर्नुभयो भगवान् श्रीरामले। त्यसो भएर भगवान्ले जो गुरुको आश्रितमा रहेकी आफ्नी सबरी जातले हेर्ने हो भने अन्त्यज हुन्, तैपनि यति कृपा भयो कि गुरुले स्वयंले जसले भगवानको तपस्या गरेर दण्डकारण्यमा बस्नुभयो त्यत्रो लामो समय, कति हजारौँ वर्ष कति बस्नुभयो, उहाँलाई भगवानको कृपा भएन, दर्शन पाउनु भएन। तर सबरीको कुटीमा सबरीलाई भगवान्ले आफै गएर दर्शन दिनुभयो। त्यसो भएर जो भगवानको भन्दा भक्तको सेवा महान हो, महान मात्रै होइन कि त्यसमाथि भगवानको अझ धेरै कृपा हुन्छ। त्यस कारणले नै आचार्य सेवा या आफ्ना गुरुको लाई सामान्य व्यक्ति नसम्झेर साक्षात् भगवानको स्वरूप सम्झेर जसले भक्ति गर्दछ भने त्यसलाई भगवान्ले अवश्य कृपा गर्नुहुन्छ। त्यस्तै रामानुज स्वामीजीको प्रसङ्गमा पनि आउँछ।
ठिक।
गोविन्दाचार्य भन्ने उहाँका एकजना चचेरा भाइ पनि हुनुहुन्थ्यो र उहाँको सेवामा पनि हुनुहुन्थ्यो। सेवामा गरिरहनुहुन्थ्यो। एक दिन जहिले पनि शयन गर्ने बेलामा रामानुज स्वामीजीलाई तयार पारेको बिस्तारा ठिक भयो कि भएन भनेर तयार गरिसकेपछि त्यसैमा आफू एकछिन आराम गरेर उठ्नुहुन्थ्यो। आराम गरेर उठेर अनि अर्का महात्माले भन्नुभयो, गोविन्द तिमीले यो त राम्रो गरेनौ, आफ्नो आचार्य शयन गर्ने बिस्तारामा तिमी शयन गर्दाखेरि तिमीलाई आफ्नो गुरुले प्रयोग गर्ने वस्त्र या जुत्ता चप्पल धारण गर्ने, आसनमा बस्ने त ठुलो अपराध हो, नरक जान्छ त्यो।
ए। उम्, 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 उम्,
तिमीले यसरी आफ्नो आचार्य शयन गर्ने बिस्तारामा तिमी शयन गर्दाखेरि तिमी नरक जान्छौ भन्दाखेरि गोविन्दाचार्यले भन्नुभयो, म नरक जान्छु, यसमा मलाई दुविधा छैन, मलाई डर पनि छैन, तर मेरो आचार्य शयन गर्ने यो बिस्तारा सजिलो छ, असिलो छ, मेरो आचार्यलाई सुख भयो म नरक जानलाई मलाई डर छैन, त्यस कारणले मैले आचार्यलाई आराम गर्ने बिस्तारा राम्रो छ कि छैन भनेर मैले मेरो आचार्यको सेवामा कमी नहोस्, नरक जानको लागि तयार हुनुहुन्छ भनेर भन्नुहुन्छ।
उम्, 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 हो।
त्यसो भएर भगवान आचार्यको सेवा गर्ने व्यक्तिमा त्यो भाव आचार्यमा सामान्य मर्त्यमय बुद्धि नभएर ईश्वर बुद्धि राखेर गर्नुपर्छ।
हो।
यसरी भयो भने भगवानको कृपा अवश्यमै हुन्छ र सबै भगवानका जति पनि धेरै लीलाहरू छन् ती भक्तहरूको लागि नै हुन्छन्। आचार्य त सिद्ध पुरुषै हुनुहुन्छ, महापुरुषै हुनुहुन्छ, भगवानकाबाट आएको हुनुहुन्छ। तर उहाँमा देखाएको त्यो भक्तिले भगवानले आफ्नो भक्तलाई भन्दा पनि आफ्ना भक्तको भक्तलाई विशेष कृपा गर्नुहुन्छ।
हो,
यस्तो प्रकारको सबै।
ठिक। हामीले अब भक्तिमा हाम फालिसकेका छौँ, तथापि अलिकति थोरै पछाडि चाहिँ प्रश्नलाई लैजान चाहन्छु। अहिले यो कलिकालमा विशेष गरेर नेपाल जस्ता देशहरूमा, भारत जस्ता देशहरूमा जो हामी ओमकार परिवारका हिन्दू संस्कृतिका बढी साधना पद्धतिहरू चलिआएका छन्, ध्यानका, साधनाका, समाधिमा गहिरोसँग जाने योगका विभिन्न आयामका बारेमा चाहिँ धेरै कक्षाहरू चलिरहेका हुन्छन्। धेरै आचार्यहरू, धेरै गुरुहरू अहिले आएर हामी ध्यान सिकाउँछौँ, कुण्डलिनी जागरण गराउँछौँ, तपाईँको चाहिँ सबै इडा पिङ्गला नाडीहरू सब जागृत गराएर तपाईँलाई बुद्ध पुरुष गराउँछौँ, बुद्धत्व दिन्छौँ, इन्लाइटमेन्ट दिन्छौँ भनेर यस्ता खालका चाहिँ साधना विधिहरू चलिआएका छन् र सिरियसली नै यसबाट चाहिँ मुक्ति सम्भव छ भनेर धेरै साधकहरू लागि पनि रहनुभएको छ र केही मात्रामा उहाँहरूमा विकास भएको पनि देखिन्छ। तथापि यो कलिकालमा यी ध्यानका विधिहरू, यी समाधिका विधिहरू, यी कुण्डलिनी जागरणका विधिहरू, यी सबै चाहिँ यिनले पुर्याउला कि नपुर्याउला भन्न सकिन्न, तर भक्तिबाट नै सम्भव छ, भक्ति नै कलिकालको लागि असली साधनाको विधि हो भनेर चाहिँ आचार्य गुरुहरूले, आलवारहरूले भनिआएको सुन्न आउँछ। यो के हो, यसमा बताइदिनुहोस् त।
र अन्य कुराको मोक्षको कुरा या आत्मकल्याणको कुरा आउँछ, मोक्ष आदि या स्वस्वरूपको बोध ज्ञान जे जे भनौँ, अरू साधनाबाट नहुने होइन, हुन्छ, तर भक्तिले त्यो चिज चाहँदै चाहँदैन। मोक्ष भक्तिको होइन, मोक्ष भक्ति मोक्षको ध्येय नै होइन।
यो ध्येय नै होइन
भक्ति त केवल भगवान्सँग प्रेमको मात्रै ध्येय हो, उसले मोक्ष चाहँदैन भक्तिले।
है, भक्तिबाट मोक्षको अपेक्षा नै छैन।
र भक्ति मोक्ष त सामान्य चिज हुन्छ। उसलाई मोक्ष भक्ति जागृत भइसकेपछि मोक्ष भन्ने केलाई? शरीरलाई मोक्ष भन्ने। आत्मा ईश्वरको चिन्तनमा लागिसकेपछि, आत्मा भगवान्मा आफ्नो प्यारो भइसकेपछि, भगवान् नै सर्वस्व भइसकेपछि मोक्ष त त्यही छ। मोक्ष भन्ने चिज छुट्टै डल्लो ल्याएर फुरुत्त दिने चिज होइन। त्यसरी भगवान्मा जब मन आवेष्ट हुन्छ, प्रवेश हुन्छ र सबैभन्दा प्रिय भगवान् हुनुहुन्छ र जे सुन्दाखेरि पनि भगवान्को बाहेक अरू सुन्ने उसको इच्छा हुँदैन या त्योभन्दा बाहिर जाँदैन भने मोक्ष किन चाहिएको छ?
हजुर हजुर।
त्यसरी भक्तिले मोक्ष खोज्दैन। भक्तिले त मोक्ष त करतलीमा माने भनेको छ कि भगवान् पनि भक्ति जसलेमा छ भने त्यो भगवान् नै स्वयं हरिरपि निजलोके सर्वथा तो विहाय निवसति हृदय तेषां भक्ति सूत्रोपनब्ध। भक्तिले नै भगवान्लाई वैकुण्ठदेखि तानेर आफ्नो सूत्रमा बाँधेर उसको हृदयमा प्रवेश गराइदिनुहुन्छ। भगवान् हृदयमा आइसकेपछि वैकुण्ठ, जहाँ भगवान् त्यहीँ त वैकुण्ठ हुन्छ। भगवान्लाई छोड्दै नछोडेपछि त्यसो भएर ती योग समाधि नाडी साडीले सबै चिज मोक्ष देला या स्वस्वरूपको बोध गराउला, आनन्दको अनुभूति गराउला, त्यो चिज सबै चिज फरक विषय हो। तर भक्तिले चाहिँ भगवानै दिन्छ।
त्यो विषयप्रति हजुरको उदासीनता पनि होइन, त्यो विषय गलत हो भन्ने पनि होइन, बस त्यो विषय छ आफ्नो ठाउँमा रहोस्, जे होस् होस्, हामीलाई त्यसमा कुनै त्यो वितृष्णा पनि छैन, त्यसमा हेय अभाव पनि छैन, नराम्रो भन्ने पनि होइन, राम्रो भन्ने पनि होइन, हाम्रो बाटो चाहिँ भक्ति हो, राम्रो नै हो, नराम्रो होइन।
भगवान्लाई त्यो पनि आफैमा राम्रो हो, राम्रो नै हो। तर दिव्य राम्रो चाहिँ भक्तिमा जब भगवान्मा मन लागेर भगवान्मा लाग्यो भने मात्रै हुन्छ। यसरी भगवान्मा भक्ति भनेको चिज भगवान्को प्रेम हो र त्यो पनि प्रेम कसरी भयो कसरी हुन्छ भन्ने कुरा ट्याक्क देखाउने चिज पनि हुँदैन। यो स्वतः बिस्तारै बिस्तारै जागृत हुने कुरा हो। शास्त्रहरूमा जस्तो प्रकारले नवधा भक्ति प्रसङ्ग आउँछ। प्रथम भक्ति भनेको भगवान्मा कसरी भक्ति कसरी जागृत हुन्छ, भक्तिको स्वरूप के हो भन्ने कुरा आउँछ। नवधा भक्तिमा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यम आत्मा निवेदनम भनेर भन्छ। श्रवण भक्ति पहिले व्यक्तिले या त कानबाट विकार आउँछन् या त आँखाबाट विकार आउँछन्,
हो।
या त कानबाट ईश्वर आउँछ या त आँखाबाट ईश्वर आउँछ। पहिलो प्रत्यक्ष त्यहीँबाट, सप्रे नै त्यहीँबाट।
ए, बिग्रिने पनि त्यहीँबाट हो, सप्रिने पनि त्यहीँबाट हो।
किनभने नदेखेको व्यक्ति नदेखेको चिजमा माया हुँदैन,
हजुर हजुर।
या नसुनेको व्यक्तिको विषयमा बोध हुँदैन, थाहा हुँदैन, त्यति चासो हुँदैन। त्यसो भएर पहिलो बिनु देखे होइन प्रतीति भनेर तुलसीदासजीले पनि लेख्नुहुन्छ। प्रतीति हुनको लागि के चाहियो त भन्दाखेरि देख्न पर्यो, देखिसकेपछि जानियो, जानिएपछि बल्ल अनि त्यसपछि सुन्यो।
अनि बिना देखे होइन प्रतीति, त्यसपछि के प्रीति भन्ने छ त्यस?
बिना देखे होइन प्रतीति, बिना प्रतीति होइन प्रीति। प्रतीत भएन, बोध भएन भनेपछि प्रीति माया हुँदैन।
आहा,
त्यसो भएर पहिलो हो दर्शन, या नेत्रले नै भगवानको स्वरूपको मङ्गलमय स्वरूपको दर्शन गर्ने,
हजुर हजुर हजुर।
या त कानबाट आउने हो। सबैभन्दा सजिलो आँखाले देखेको एकछिनमा केही टाढा हुनसक्छ, तर कानले सुनेको चिज चाहिँ प्रत्यक्ष रहिरहन्छ। त्यसैले श्रवण भक्ति नै सबैभन्दा श्रेष्ठ मानिएको छ। श्रवणमा पनि सत्शास्त्र सद्ग्रन्थहरूको श्रवण या त्यस्ता महापुरुषहरूबाट जसले भगवानमा प्रेम गर्नुहुन्छ त्यस्ता पुरुषहरूकोसँग प्रेम गर्यो भने हुन्छ। श्रवण गर्दा गर्दै भगवानको प्रत्यक्ष दर्शन पनि हुन्छ। अरू चिजमा भगवान छिटो हृदयमा कतिखेर आउनुहुन्छ भने सुन्दै गयो भने अरू चिजमा प्रयास गर्नुपर्छ, अनुष्ठानहरूमा सयौँ वर्षौँको प्रयास गर्नु पर्यो, यज्ञ आदि गर्दा या ध्यान यज्ञ कुनै अनुष्ठान गर्दा लामो समय जान्छ। सुन्दा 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 त सुन्न थाल्यो भने त केही क्षणमा नै मन परिवर्तन भएर उसको हृदयमा भगवानको स्वरूपको दर्शन गर्न सकिन्छ र ऊ भगवानप्रति प्रेम हुन थाल्दछ। त्यसो भएर श्रवण भक्ति सबैभन्दा श्रेष्ठ हो। एकजना आलवार हुनुहुन्छ, कुलशेखर आलवार।
श्रवण हजुर, हजुर,
उहाँले नित्य प्रतिदिन आफ्नो राजा हुनुहुन्थ्यो, पहिले राजा हुनुहुन्थ्यो, पछि चाहिँ भक्त हुनुभयो।
हजुर,
उहाँले आफ्नो दरबारमा महात्माहरूलाई बोलाएर, आचार्यहरूलाई बोलाएर नित्य कथा सुन्ने गर्नुहुन्थ्यो। अत्यन्त भक्तिमा तल्लीन। कथा रामायणको कथा भइराखेको हुन्थ्यो, सधैँ आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, एकदम आँखा बन्द गरेर। मानव श्रवणको विशेषता हो कि भगवानको जुन स्वरूपको वर्णन गरिराखेको छ आफू पनि त्यो स्वरूपमा त्यो ठाउँमा गएर आफू पनि त्यहाँ साथ छु भने जस्तो अनुभूति गर्दै त्यो कथालाई, भगवानका चरित्रहरूलाई श्रवण गर्न थाल्यो भने तुरन्त भगवत अनुभवको फल प्राप्त भइहाल्छ, भगवत अनुभव भइहाल्छ। उहाँले श्रवण गरिराखेको थियो बेलामा प्रसङ्ग थियो, रावणले सीता हरण गरेर लिएर गयो। सीता हरण गरेर लिएर गइसकेपछि उहाँलाई अत्यन्त पीडा भयो। त्यो दुष्टले मेरो मातालाई लिएर जाने, मैले त्यसलाई छोड्दिनँ भनेर तुरन्त अब राजा हुनुहुन्थ्यो, सेनापतिलाई भने सेनापति सेना तयार भन्नुभयो। त्यही भावमा हुनुहुन्थ्यो। जुरुक्क कथाबाट उठ्नुभयो। उठेर हजारौँ सेना थिए उहाँका, राजा हुनुहुन्थ्यो, सेना लिएर जानुभयो। समुद्रको किनारमा थियो, समुद्रमा प्रवेश पनि गरिसक्नुभयो।
ओहो ओहो,
प्रवेश गरेर गलासम्म जल आइसकेपछि अब के हो के राजाले भन्नुभएको छ, जाने भनेको छ, समुद्रमा राजा अगाडि गएपछि अरू पनि पछि पछि त दौडिनु पर्यो।
पर्यो।
सबै गइसके, गलामा आइसकेपछि तुरन्त उताबाट भगवान् श्रीराम श्री जामाता जानकीलाई लिएर आउनुहुन्छ।
ओहो,
आएर ट्याक्क अगाडि आउनुहुन्छ र भन्नुहुन्छ, कुलशेखर तिमी जानु पर्दैन, त्यो रावणसँग मैले सीतालाई फर्काएर लिएर आइसकेँ, हिँड जाऊँ भनेर भन्नुहुन्छ।
आहा,
लिएर आएर भगवान्ले स्वयं प्रकट भएर जानकीको साथमा दर्शन दिएर अगाडि लिएर जानुहुन्छ।
अरे,
आइसकेपछि आउनुहुन्छ र पछि अनि झसङ्ग हुनुहुन्छ, ओहो यो त मैले कथा सुन्दै थिएँ, रामायणको कथाको प्रसङ्गमा थियो भन्ने त्यो भावमा आउँछ।
ओहो,
त्यसो भएर भगवानको कथामा यति उहाँको दत्त चित्त थियो कि भगवानको कथा सुन्दा बित्तिकै प्रत्यक्ष आफै नै यतिखेरै प्रकट भएको छ, यतिखेरै अनुभूति भएको छ भनेर त्यो अनुभव गर्न सक्ने श्रवणबाट त्यो प्राप्त हुन्छ। र श्रवणबाट नै सत्सङ्गात भवनिष्प्रिय गुरुमुखा श्री सम्प्रपद्यात्मवान भनेर आचार्यले पनि पहिले सत्सङ्ग श्रवण चाहियो। त्यो भगवानमा प्रेम जगाउनको लागि नै, भक्ति जगाउनको लागि श्रवण भक्ति चाहिन्छ। श्रवण भक्ति पछि
हाम्रो कार्यक्रमबाट हामीले गरिरहेको पनि त्यही श्रवण भक्ति नै गराउने प्रयत्न गरिरहेको छौँ अहिले, होइन?
र सबैभन्दा श्रवण नै गर्नुपर्दछ। सबैभन्दा भगवानको नाम
जस्तो हाम्रो यो सत्सङ्गलाई श्रवण गरेर उहाँमा केही न केही त विकास हुन्छ नै।
त्यो त हुनैपर्छ।
हुनैपर्छ होइन?
यदि भगवानको महिमा या ऊ आएर हृदय पग्लेन भने
हो त नि।
त्यो अलिक कठोरै हृदय मान्नु पर्दछ।
हो हजुर, हामी नवधामा भक्तिमा थियौँ अनि श्रवणको कुरा आयो, त्यसपछि
हृदय। श्रवणम कीर्तनम विष्णु, त्यसपछि कीर्तनको प्रसङ्ग आउँछ।
आहा
कीर्तन, भगवानको कीर्तनमा धेरै शक्ति छ। जसरी श्रवणमा छ, श्रवण भइसकेपछि के गर्ने? भगवानमा प्रेम भयो, पहिलो भक्तले भगवानमा प्रेम जगायो, भगवानमा विश्वास दिलायो र भगवान गर्नुपर्ने हो, भगवान नै हुनुहुन्छ भनिसकेपछि अरू चिज गर्नको लागि धेरै कठिन हुनसक्छ। भगवानको चित्तवृत्ति सधैँ ध्यान आदि गरौँ भन्दाखेरि लागि नरहन सक्छ। सबैभन्दा सजिलो के हो भन्दाखेरि कीर्तन। कीर्तनले धेरै चिज दिन्छ। कीर्तनले भगवानको स्वरूपको बोध पनि गराउँछ जसको कीर्तन गरेको छ। समयको पनि गएको समयको कालक्षेप भनेर भन्छन्।
कालक्षेप हजुर।
कालक्षेप भनेको यसलाई पनि कालक्षेप भन्छन् र समय जो भगवानको भक्त हुन्छन् वास्तवमा कालक्षेप भनेको शरणागत या भक्तहरूको लागि संसार यो कालक्षेप नै हो।
संसार नै कालक्षेप हो।
संसार नै कालक्षेप हो। बाँचिहाल्यो के अरे आइहाल्यो, शरीर प्राप्त भएको छ, यसलाई यत्तिकै मार्नु भएन, निमाठेर फाल्नु भएन। भगवान कहाँ जान आतुर छ, कतिखेर जाउँला भगवान्लाई, कतिखेर गला लगाउँला, कतिखेर भगवान्को काखमा बसौँला भन्ने आतुरता छ। त्यो शरीरले छुटेर जान सक्दैन, जसलाई आर्त भक्त भनेर भनिन्छ। त्यो आर्त भक्तको लागि संसार कालक्षेप हो। यसलाई यो पाएको शरीरलाई भगवानमा के गरी व्यतीत गर्ने समय भन्दाखेरि काललाई कसरी क्षय गर्ने माने नाश गर्ने भन्दाखेरि भगवानको कथा श्रवण गर्ने, भगवानको चर्चा गर्ने, भगवानको सेवा गर्ने, यही नै कालक्षेपलाई माने आफ्नो जीवनलाई आफ्नो समयलाई हिरा बनाउने, मोती बनाउने। अनि त्यत्तिकै संसारको अरूको कुरा काटेर अरूको निन्दा गरेर चाहिने नचाहिने चिज दुनियाँको कबाड बटुलेर दिमागलाई भारी बनाउन भन्दाखेरि एकदम आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो जीवनलाई, आफ्नो श्वासलाई एक प्रकारको हिरा बनाउने, दिव्य मोती बनाउने। जसको मोती जसलाई समयलाई नै सदुपयोग गर्छ त्यसलाई कालक्षेप भन्छ। र त कालक्षेप समय त्यसलाई नाश गर्नको लागि, काललाई नाश गर्नको लागि भगवानको कीर्तन सबैभन्दा सरल छ। यसले कीर्तनले भगवानको स्वरूप पनि बोध गराउँछ, कालक्षेप पनि समयलाई पनि राम्रोसँग गर्छ, शरीरलाई पनि आनन्दित प्रफुल्लित गराउँदछ। र त्यो कीर्तनले जसले कीर्तन गर्छ, चैतन्य महाप्रभुको प्रसङ्गमा आउँछ, यसमा यति निर्भिमानी हुन्छ र यो कीर्तनले यति धेरैको मनलाई परिवर्तन गर्छ कि तुरन्त यो गर्दा बित्तिकै फाइदा हुने, चमत्कार देखाउने भनेको कीर्तनले हो। र आत्मकल्याण गर्ने पनि कीर्तनले नै हो र सबैलाई एकैछिनमा झुलाउने पनि कीर्तनले हो। चैतन्य महाप्रभुजी कीर्तन गर्दै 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 जानुभएको थियो। जाँदा जाँदै यस्तै घनघोर जङ्गलको बिचमा जानुभयो। बाघहरू, हिंसक बाघहरू थिए, त्यहाँ आक्रमण गर्नको लागि आए। आइसकेपछि ती बाघहरू पनि उहाँको कीर्तनको नजिक गइसकेपछि बाघै नाच्न थाल्यो। आक्रमण गर्न गएको बाघ पनि नृत्य गर्न थाल्यो। त्यसो भएर भगवान्को कीर्तनमा यति धेरै त्यो सकारात्मक ऊर्जा हुन्छ, यति धेरै मनस्थितिलाई परिवर्तन गर्न सक्ने शक्ति हुन्छ कि त्यो हिंसक प्राणी पनि, जस्तो बाघले पनि आफ्नो हिंसा त्याग्यो।
हजुर।
प्रहलादजीको प्रसङ्गमा आउँछ, उहाँ आफ्ना असुर बालकहरूलाई लिएर कीर्तन गर्दै हिँड्नुभयो। जाँदाखेरि बालकहरूले कीर्तनमा मग्न भए, उनका अभिभावकहरू आए, तिनीहरू पनि मग्न भए, सिपाहीहरू आए, मन्त्रीहरू आए, सबै कीर्तनको आनन्दमा सबै आनन्दित भए, उल्लास भएर सबै निमग्न भएर डुब्न थाले। त्यसो भएर यो भगवानको कीर्तन अत्यन्त महान छ। र त्यसमा पनि कलीको लागि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 नात्र संशय।
लाभदायक। कलौ नास्ति एव नास्ति एव नास्ति।
कलियुगमा सबैभन्दा श्रेष्ठ र सबैभन्दा सजिलो
नास्त्येव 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 गतिरन्यथा।
गतिरन्यथा। यो कलीमा यतिको सरल अरू पनि कुनै पनि उपाय छैन भगवानको कीर्तन र भगवानको नामबाट।
त्यो नास्त्येव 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 तीनचोटि भन्नुको कारण पनि अरूबाट त सम्भव छँदै छैन भनेको होइन, छैन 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 भनेर भन्यो नि।
पक्का निश्चित भने छँदै छैन कसैले पनि यसमा छैन छैन। यसमा ज्ञानको पनि आवश्यक भएन, अनि शास्त्रबोधको पनि आवश्यक भएन।
हजुर हजुर।
अब भए गुरु ठिक नभए पनि त्यसमा पनि भएन। अनि कीर्तन गर्छ भने त्यसले स्वतः गुरुलाई कुनै समय आफै लिएर आउँछ। र कीर्तनको विशेषता अर्को भन्दाखेरि मनलाई यति स्वाभाविक रूपमा भगवानमा यति निमग्न बनाइदिन्छ कि त्यसले ईश्वर बोध पनि स्वतः आफै गराइदिँदै जान्छ। त्यसो भएर यो कलियुगमा भगवानको नाम जतिको कल्याण गर्ने साधन अरू केही पनि छैन।
यो भगवानको नाम नवधा भक्तिको हामीले अब भक्ति सङ्कीर्तनमा पुग्यौँ होइन, सङ्कीर्तन नै अन्तिम बिन्दु होइन।
कलौ नास्ते हो नास्ते। हजुर,
यो सङ्कीर्तनको विशेष सङ्कीर्तनमा भगवानको नामको चाहिँ रिपिटेसन हुन्छ, नामको जप गरिन्छ, नामलाई हामीले बार बार गाइन्छ। हाम्रो गाउँघरमा कति सुहायो कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो भनेर चाहिँ खैजडीमा हाम्रो गाउँघरमा आमा बुवाहरू नाच्ने गाउने चलन थियो, चलन छ। गाउँघरमा नाकको माला बाघको छाला कति सुहायो भन्दै नाच्ने प्रचलन मैले बचपनदेखि देखेँ, भजन कीर्तन गरेको उहाँहरूमा पनि देखियो। तर यी खालका भजनहरू जुन हाम्रो लोक गाउँघरमा चलेका भजनहरू जुन छ नि, यस्ता भजन कीर्तन गर्ने गाउँघरमा कहिलेकाहीँ रमाइलोमा जाने गाउने गर्ने मान्छेहरूमा म त्यो विकास देख्दिनँ नि।
सबैभन्दा सत्सङ्गको पनि कमी हो र यो एउटा लोक चलन चल्ती धेरै खराबै हुनु भन्न पनि सकिँदैन, तर त्यहाँबाट माथि उठ्न नसकेको अवस्था चाहिँ अवश्य हो। किनभने हिजो जसलाई भगवानको नामै मुखबाट उच्चारणै नहुने, केही पनि नजान्ने, लोकलयहरूमा जानेका त्यस्तालाई त्यही लोकलयमा लिएर जाँदाखेरि केही न केही तिनीहरूको उत्कर्ष केही माथि जाओस्, माथि गयो, माथि जान्छ, माथि गयो भने अनि त्यसपछि जस्तो महामन्त्र आदिको कीर्तन या नारायणको कीर्तन त्यसबाट उनीहरूको अझ राम्रो हुन्छ भनेर त्यो सुरु भएको। त्यसलाई पनि प्रारम्भिक कालमा गलत भन्न राम्रै मान्न सकियो तर अब त्यसमा विकास हुन भएन, केवल उचित्य छ, नाच्यो छ, अब त्यसमा भगवानको स्वरूपको चिन्तन आएन।
त्यो राम्रै मान्न सकियो, राम्रै मान्न पर्यो, तर विकास हुन पर्यो त्यहाँ।
र नेपाल साहित्यमा अलिकति के कमी देखिन्छ भन्दाखेरि उपमा नदिइकन कुनै चिजको गीतहरूको पनि, लोकगीतको पनि सालको पाता के हुने नहुने बरे सालैको भन्ने हुन्छ।
हजुर।
त्यही चिज भारतीय या हिन्दी फिल्म या गानाहरूमा चाहिँ हुँदैन, त्यसमा त्यही भित्रकै शब्द चयन गरेर राखेको हुन्छ। उपमा नभइकन गीतका टुक्काहरू नबन्ने जस्तै नेपाली भजनमा पनि प्राय प्राय यस्तै उपमा दिएर गरिन्छ। त्यसमा नामको पूर्ण अङ्ग आएको हुँदैन, अधुरो अधुरो जस्तो। त्यसमा पूर्ण अङ्ग आयो भने पूर्ण
हो, मैले हजुरले त्यो भनिरहँदा मैले फिल गरेँ, जस्तो नेपाली चलचित्रमा आएका शब्दहरूमा त्यो दर्शन भेटिँदैन जुन हिन्दी चलचित्रमा आएका चलचित्रकै गीतमा पनि दर्शन भेटिन्छ। जस्तो तु न जाने आस पास हे खुदा भन्ने एउटा फिल्ममा छ, मतलब शब्दमा कस्तो छ भन्दाखेरि त्यहाँ अब या त चाहिँ तँलाई थाहा छैन तेरो वरिपरि नै भगवानको बास छ भनिरहेको छ एउटा फिल्मी गीतले, नाचिरहेको छ गाइरहेको छ हिरोइनसँग, तर भनिरहेको छ कि तेरो आसपासमा नै प्रभु छ, त भित्र नै प्रभु छ भनेर भन्ने अब त्यस्ता खालका दर्शन छन् कि गीतमा पनि। र हाम्रा नेपाली कविहरूले चाहिँ त्यो हजुरले भने चाहिँ अनुप्रासहरू बढी जोड्नुभयो, भक्तिको कुरा त्यहाँभित्र दर्शनको कुरा चाहिँ कम ल्याउनु भयो।
त्यो यस्तो छ, त्यस उसमा पनि कमी, साहित्यमा पनि धेरै कमी, अलि हलुकै छौँ र अनुप्रास नमिलाइकन छैनन् र त्यसमा सुधार बिस्तारै बिस्तारै होला भन्ने आशा पनि छ। र खास भजन गाउँदाखेरि सकेसम्म नाम सङ्कीर्तन नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
मैले हजुरलाई सोध्न हजुर हजुर
नाम सङ्कीर्तनले पूर्ण अङ्ग दिन्छ।
हो, अब नाम सङ्कीर्तन आइसकेपछि मैले भगवानको नाममा के छ भन्ने कुरा बुझ्न खोजेको कि खासमा हामीले आखिर नामै रिपिट गर्ने हो भने जेको नाम रिपिट गरे पनि त भयो नि, त्यसो आप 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 भने नै भयो, स्याउ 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 भने नै भयो। किन कृष्ण कृष्ण कृष्ण, किन राधा राधा राधा, किन राम राम राम, ती शब्दमा के छ त्यस्तो?
आपा भन्दाखेरि अब हजुरले वाल्मीकिजीको यहीँ आश्रम पनि पऱ्यो, त्यसमा पनि उल्टा नाम जपत जग जाना वाल्मीकि भए ब्रह्म समान हुन्छ।
बिल्कुल
त्यो त नजान्ने वाल्मीकि एउटा राम भन्न पनि सबैभन्दा सजिलो नाम भगवान् रामको हो।
हो।
त्यही राम पनि मुखबाट उच्चारण नभएपछि मरा मरा जपेर पनि कल्याण भयो। भगवान्को नामको त्यति ठुलो महत्त्व छ। र नाम
तर उसले त मरा भन्दा मरा पछि फेरि राम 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 हुन्थ्यो, रामै आउने भएको कारणले उसले जप्यो।
राम यसमा पनि यस्तो छ, जस्तो भावमा रहन्छ। काहीँ भक्तमालमा काहीँ मैले पढेको थिएँ, एउटा कफल भन्ने भने गुरुले भने राम नाम जप भने, अनि के भन्नुभयो अरे भन्दाखेरि तेरो कपाल भनेको भनेर रिसाएर कपाल भन्थे। धेरैचोटि प्रयास गराए, मैले त भुलेँ के जप्ने भन्नुभएको थियो भन्दाखेरि कपाल जप भन्नु, कपाल चाहिँ झट्ट याद आएछ। उसले चाहिँ भगवानको त्यही त्यसैलाई मन्त्र सम्झेर कपाल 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 जप्दै गयो। त्यसैबाट उसले धेरै तन्मयता भएर त्यसरी उसले भगवानको दर्शन पायो भनेर पनि प्रसङ्ग छ।
कपालबाट गोपाल भयो उसले।
गोपाल कपालबाट गोपाल
आहा।
त्यो हुन्छ। तर सबैभन्दा के भन्दाखेरि भगवानको नामले त्यो तत्स्वरूपको छविलाई प्रत्यक्ष बनाउँदछ। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने भनेर विष्णु सहस्रनाममा पनि आउँछ। भगवानको श्रीरामको नाम या कृष्णको नाम या नारायणको नाम, नाममा खास भेद र स्वरूपमा भेद चाहिँ हुँदैन, राख्नु पनि हुँदैन। राखियो भने एउटा भगवानको नाममा पनि भेद राखियो भनेपछि अब अरू चिजमा त उसको कहाँ ठाउँ होला र, जसको हृदयमा नाममा पनि भेदको बाटो आयो भनेपछि अगाडि त त्यो भगवानका पूर्ण रूप नभइकन, पूर्ण अङ्ग नभइकन जानै सक्दैन।
त्यसो भए मलाई एउटा यो कुरा बताइदिनुहोस् न, हजुरहरू श्री वैष्णव परम्पराका उपासकहरू, वैष्णव भन्ने बित्तिकै विष्णु भगवानको अवतारहरूको उपासनाको कुरा छ यसमा। शैव परम्परा पनि छ एकातिर। शैव परम्परामा भगवान शिव अथवा शाक्तको शक्तिको पनि साधना गरिन्छ। हजुरहरूले त्यो परम्परालाई अथवा शिवलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी चाहिँ हजुरले उपासना गर्नुहुन्छ, अलिकति बताउनुहोस् त।
खास हाम्रो इष्ट नारायणलाई मानिसक्दाखेरि पनि त्योभन्दा इतर जो जो हुनुहुन्छ या जसलाई जे भने पनि हमको तदङ्गको रूपमा मानिन्छ भगवानको,
तद अङ्ग भनेको उहाँकै अङ्ग।
उहाँकै अङ्ग भन्न पनि अङ्ग स्वरूप भन्नाले जस्तो सेवकको रूपमा या उहाँभन्दा भगवान्भन्दा अलि तल भगवानको पनि कृपाले गर्दाखेरि उहाँ महान हुनुहुन्छ भन्ने मानिन्छ। र सबैले आफ्नो इष्ट महानै मान्नुपर्छ।
अनि हो चाहिँ के त, हो चाहिँ के त? किनभने भगवान
अब यो त शास्त्रहरूले निर्णय जे गरेका छन्, मलाई प्यारो त भगवान् नै हुनुहुन्छ, नारायण नै लाग्नुहुन्छ।
हजुर। अनि नेपाल देश जहाँ चाहिँ हामी पशुपतिनाथलाई आराध्य मान्दछौँ, राष्ट्र चाहिँ देव मान्दछौँ, तसर्थ नेपालमा यदि नेपालमा होइन भारतमा पनि सबैभन्दा बढी मन्दिर कहीँ कसैको केही छ भने शिवलिङ्ग नै छ।
मैले किनभने इष्ट नारायणको मान्छु।
शिवलिङ्गका हजारौँ करोडौँ मन्दिरहरू छन्। तसर्थ शिवलिङ्गको पूजा उपासना पनि यति धेरै निष्ठाको साथमा गरिन्छ नि, जुन यदि शास्त्रले विष्णुलाई नै सर्वश्रेष्ठ मानेको हो भने यसरी शिवको परम्परा कसरी सुरुवात हुन गयो?
शिव पुराणले शिवलाई श्रेष्ठ मानेकै छ नि, गणेश पुराणले गणेशलाई श्रेष्ठ मानेकै छ, दुर्गा पुराणले दुर्गालाई श्रेष्ठ मानेकै छ।
अझ नि सही। हजुर।
तर के हो भन्दा शास्त्र पनि तीन तहका भनेर कहीँ प्रसङ्ग आउँछ, सात्विक, राजस र तामस।
हजुर।
सात्विक शास्त्रले या उपनिषदहरूले या वेदहरूले तद्विष्णु हो परमं पदम सदा पश्यन्ति सूरयः भनेर जुन वर्णन गरेको छ, या शिवभक्तिले शिव के अरे मोक्ष हुन्छ हुँदैनन् भन्ने कुरा होइन, शिवलोकलाई प्राप्त हुन्छ। विष्णुको आराधना गर्नेले विष्णुलोकलाई प्राप्त गर्छ। भूत प्रेत आदिलाई जसले इष्ट मानेर हुन्छन्, वरिपरि हामी त गङ्गा गण्डकीको तटमा बस्ने, यहाँ भूत प्रेत साधन गर्नेवाला पनि आउँछन्, कालो कपडा लगाउँछन्, अन्त्र मन्त्र सबै चिज गर्छन्, तिनीहरूलाई भूत देवता प्राप्त भइहाल्नुहुन्छ। अब जसले भूतेश्वरको महादेवको आराधना गर्नुहुन्छ उहाँलाई महादेव प्राप्त हुनुहुन्छ। त्यसमा कमी भएर छोड्नु भन्ने चिज हुँदैन नि। एउटा तपाईँले एउटी नारीसँग विवाह गर्नुहुन्छ र अर्को नारी कमी भएर मैले यससित विवाह गरेँ भन्न पाइएन नि त। मेरो प्रेम नारायणसँग बस्यो र मैले सर्वस्व उहाँलाई नै देखेँ। मैले मात्रै देखिनँ, मेरो शास्त्रले पनि देखेँ, मेरा आचार्यहरूले पनि त्यही चिज देख्नुभयो र मलाई त्यही पथमा लिएर जानुभयो र मैले उहाँसँगै उ भयो।
ठिक। त्यो भनेपछि त्यो भनिरहँदा अरू चाहिँ इष्टहरू, अरूका इष्टहरू चाहिँ कम हुन् भन्नु खोज्नु भएको होइन कि मैले मेरो प्रेम उहाँसँग बस्यो।
त्यस्तो प्रकारले उहाँसँग बस्यो र मेरो जतिको उहाँ प्यारो अरू हुनुहुन्न, नारायण जतिको मलाई प्यारो अरू हुनुहुन्न। उहाँ अरू हुनुहुन्छ, के को लागि हुनुहुन्छ त? मेरो नारायणको सेवामा लाग्नेवाला हुनुहुन्छ। सङ्घारको लागि मेरो नारायणले भगवान् भोलेनाथलाई तयार गर्नुभयो, या आफ्नो भजनको लागि भगवान्ले गर्नुभयो। भगवान् पनि भक्तको भजनी हुनुहुन्छ, भगवान्ले पनि भक्तको भजन गर्नुहुन्छ। उहाँले के गर्ने, त्यत्तिकै समय त भगवान्को पनि जाँदैन भने के गर्नुहुन्छ? भगवान्को भक्तको सेवा गर्नुहुन्छ। भगवान्ले शिवको नाम लिनुहुन्छ, भगवान्ले भक्तको नाम लिनुहुन्छ, उहाँको गुण सुन्नुहुन्छ, उहाँको महिमाको कुरालाई सुनेर प्रसन्न हुनुहुन्छ, उहाँलाई अगाडि बढाउनुहुन्छ। एउटा पिताले आफ्नो पुत्रको महिमा या पुत्रको अगाडि बढेको र आदर्शलाई जन्मगान गर्नुहुन्छ। भगवान्ले पनि त्यस्ता सेवाहरूमा शिवपुराणमा हेर्ने हो भने त्यस्ता प्रसङ्गहरू भगवान्ले गरेका देखिनुहुन्छ।
हो।
त्यो के को लागि गर्नुहुन्छ भन्दाखेरि आफ्नो भक्तको महिमालाई बढाउनको लागि नै गर्नुहुन्छ। त्यसो भएर त्यो महिमालाई बढाउनको लागि गरेको चिन्तनलाई कसैले यही नै मान हो भनेर कसैले भन्छ गर्छ भनेपछि त्यसमा पनि उहाँको लागि हानि भएन। तर मेरो लागि चाहिँ भगवान्ले के गर्न थाल्नुभयो या मलाई आचार्यले, हाम्रा आचार्यले के देख्नु भन्दाखेरि भगवान्ले त्यो लीलाको लागि गर्नुभयो। लीलाको लागि गर्नु र अस्तित्वमा रहनु, बाउ हुनु र बाउले गरेको कर्म एउटै हुँदैन, कर्म भिन्न हो, बाउ अलग हो। मैले दिनभरि के के कर्म गर्छु त्यो मेरो कर्म अलग हो, म अलग हो। त्यस्तो प्रकारले भगवान् तत्त्व, नारायण तत्त्व विषय अलग हो। नारायणले गरेका लीला या नारायण भगवान्ले लिएका अवतार त्यो भिन्न विषय हो। त्यसो भएर भगवान् शिवजी या पाञ्चायनका जति अन्य दुर्गा, गणेश, सूर्यलाई जसरी गरे तापनि त्यो जसलाई जसमा रुचि हुन्छ त्यो उहाँ पतन हुनुहुन्छ, नरक जानुहुन्छ होइन कि उहाँले जसको आराधना गर्नुहुन्छ तत् स्वरूपको तत्लोक जानुहुन्छ। त्यो लोक स्थायी छ कि छैन त्यो शास्त्रले भन्छ, या कति दिनसम्मको छ, अन्तिममा कहाँ जान्छ भनेर शास्त्रहरूले निर्णय गरिराखेको छ। र त्यसले कसैको मनमा भएको आस्थालाई विपरीत जानुपर्छ भन्ने पनि होइन। बिस्तारै बिस्तारै भगवानको कृपाले गर्दाखेरि सबै तत्त्वलाई बोध हुन्छ।
होइन, साँच्चै त्यसो भए चाहिँ यदि शास्त्रले विभिन्न देवी देवताहरूको आराधनाबाट यो यो लोकमा पुगिन्छ र यो यो लोकको यति समय छ र यो लोक चाहिँ अनन्त छ भन्ने त्यस्तो खालको के के भनेको छ बताउनुहोस् त अलिकति थोरै।
त्यो त शास्त्रहरूले सबै प्रकारले भगवानको जसलाई वैकुण्ठ भनेर संज्ञा गर्छ। गीतामा पनि भगवान्ले भन्नुहुन्छ, जस्तो भूत प्रेत आदिको जसले आराधना गर्छन्, जसले देवताहरूको आराधना गर्छन्, जसले पितृहरूको गर्छन् भने त्यो त्यो लोकमा जान्छन्।
ए।
त्यो त्यो लोकमा गइसकेपछि तिनीहरूको आयु पर्यन्त तिनीहरू त्यहाँ रहन्छन् होइन। पितृहरूको 100 वर्षको आयु हुन्छ, त्यसपछि तिनीहरू देवकोटीमा जान्छन्। देवकोटीको आराधना भइसकेपछि त्यो ब्रह्मको उसमा जान्छन्। ब्रह्मको आयु 100 वर्षको आयु सकिएपछि अनि ती चाहिँ गएर भगवान् नारायणमा लिनुहुन्छ। नारायण सबैभन्दा केवल नारायण मात्रै, नारायण तत्त्व नै शेष रहन्छ, त्योभन्दा अरू केही पनि शेष रहँदैन। आखिर शास्त्रहरूले त्यही भनिराखेको छ। कसैले होइन शास्त्रले यो पनि भनेको छ भने ल जसले जे भन्छ त्यो पनि तिम्रै पनि हो भनिदिएर त्यसमा रहेको उसमा इष्ट या आफ्ना भूत या पितृ या कुनै देवप्रति या कसैप्रति पनि भएको इष्टत्वलाई चलबलाइरहनुपर्छ या त्यसलाई उ गर्नुपर्छ भन्ने कुरा छैन। तर सबै अन्तिममा गएर, तर प्रक्रिया चाहिँ लामो भयो। भागवतमा पनि प्रचेताहरूलाई भगवान् शिवजी आउनुहुन्छ, आएर भन्नुहुन्छ र यसरी 100 जन्मसम्म जसले देवताहरूको आराधना गर्छ त्यसपछि ब्रह्माजीको आराधना गर्ने उसलाई त्यसपछि ब्रह्माजीमा बुद्धि जागृत हुन्छ, सौभाग्य प्राप्त हुन्छ।
बुद्धि
100 वर्ष ब्रह्माजीको गरिसकेपछि अनि गएर मेरो आराधनामा उसको मन लाग्छ। मेरो आराधना 100 वर्ष गरिसकेपछि अनि बल्ल गएर भगवानको नारायणको उपासना गर्ने हुन्छ अनि भगवानलाई प्यार गर्छ।
भनेर कसले भनेको हो यो चाहिँ?
भगवान शिवजीले प्रचेताहरूलाई उपदेश दिनुहुन्छ।
यो कुन शास्त्रमा भनिएको छ?
भागवतको चतुर्थ स्कन्धमा छ, भागवतको चतुर्थ स्कन्धमा प्रत्यक्ष। त्यसो भएर क्रमिक रूपमा जसको सत्व रजस्तम इति प्रकृतेर गुणास्ते भनेर जुन बताएको छ, सत्व रजस्तम आदि गुण अनुसारको सत्व गुणले परिपूर्ण भएपछि मात्रै भगवानको नारायणको आराधना गर्न सकिन्छ।
अनि विष्णुको भक्ति अनि विष्णुको नारायणको भक्ति र कृष्णको भक्तिमा चाहिँ अन्तर फेरि कतिको छ?
अन्तर केही पनि छैन।
छैन नि, किनभने उहाँहरू त अवतारै हो।
कसै कसै काहीँ काहीँ केही नै कसै कसैले लिएर आउँछन्, ऊ हुन्छन्। अवतार भए पनि त एउटा दियो बालेर अर्को दियो बाल्दाखेरि त्यो सानो त हुँदैन, प्रकाशमा कमी आउँदैन। अर्को कुरा जहाँ नामको भेद कतै कतै गर्छन्, त स्वरूप कुनै स्वरूप कसैलाई प्यारो लाग्छ अलग कुरा, तर सानो ठुलो भन्ने कुरा चाहिँ हुँदैन।
हुँदैन।
जसले राख्छ भने त्यो पनि अझै उहाँहरूप्रतिको यो कमित्वपन अझै पनि कम छ भनेर सम्झिनु पर्दछ।
ठिक छ, अन्तमा भक्तिलाई दिनदिन बढाउने चाहिँ कसरी हो?
उयो कीर्तन गर्नु पर्यो, प्रसङ्ग चल्दैछ, भगवान्को कीर्तन गर्नु पर्यो, भगवान्को सत्सङ्ग गर्नु पर्यो र बढाउनको लागि सबैभन्दा प्यारो भगवान् नै हुनु पर्यो।
सत्सङ्ग गर्नु पर्यो। हजुर।
भगवान् प्यारो भइसकेपछि सबै चिज आउँछ। भक्तिरुत्पद्यते पुंसां शोकमोह भयापह भनेर भागवतमा प्रसङ्ग आउँछ। भक्ति व्यक्तिमा भक्ति जागृत भइसकेपछि उसमा शोक पनि कुनै प्रकारको शोकै हुँदैन, किनभने भगवान् प्यारो हुनुहुन्छ। शोक कहिले हुन्छ त भन्दाखेरि या त म भएर शोक हुन्छ या त मेरो भएर शोक हुन्छ। म र मेरोमा नै शोक हुन्छ। यी दुई चिजमा म र मेरो नाश भयो भने भगवान् नै सबै मेरो हुनुहुन्छ, भगवान् नै आफ्नो मानिसकेपछि म र मेरो हट्दा बित्तिकै शोक हुँदैन। र भक्ति जागृत भएको व्यक्तिमा भक्तहरू धेरै रोएको देखिँदैन। मृत्युलाई त जसले आफ्नो स्वाभाविक रूपमा आफ्नो अतिथि भनेर स्वागत गरेर बसिराखेका हुन्छन्, सबभन्दा संसारको ठुलो दुःखै त्यही हो। त्यो दुःखलाई त जसले उ गर्छ भने शोक हुँदैन। र म र मेरोले दिनेवाला जुन शोक हो त्यो शोक नाश हुन्छ। शोक नाश भइसकेपछि मोह पनि नाश हुन्छ। आफ्नो नभएपछि मोह स्वतः नाश हुन्छ, भय पनि नाश हुन्छ। त्यसो भएर भक्ति उत्पद्यते पुंसं शोक मोह भयापह। भक्ति जागृत भयो भने शोक मोह नाश हुन्छ। शोक र मोह नाश हुँदा बित्तिकै, भय नाश हुँदा बित्तिकै व्यक्ति के हुन्छ? चङ्गा हुन्छ कि चङ्गा हुन्छ। त चङ्गा मनले के गर्छ, आनन्द त्यसले के गर्छ भन्दाखेरि भगवान्मा त्यो चङ्गा, त्यो आनन्दित आह्लादित भएको उसको हृदय त काहीँ न कहीँ लगेर डुबाउनु पर्यो। त्यसो भएर भगवान्का नाममा, भगवान्को स्वरूपमा आफ्नो चित्तवृत्तिलाई डुबाइसकेपछि अमृतमा लगेर डुबाएको कुनै चिज वस्तु आत्मालाई लगेर भगवान्को नाम रूपी अमृतमा, भक्ति रूपी अमृतमा डुबाइसकेपछि अब त्यसले पनि मोक्ष खोज्यो या त्यसले पनि संसार खोज्यो या त्यसले पनि त्योभन्दा विपरीत गयो भन्ने त हुँदैन। त्यसरी त्यो त भगवान्को स्वरूपमा डुबिसक्यो। त्यसो भएर डुबिसकेको व्यक्ति कसरी बढ्छ भन्दाखेरि थाहा नै हुँदैन, हैन? आफ्नै सामान्य आफ्नो शरीर कसरी बढ्यो भनेर, कसरी कसरी बढ्यो भनेर देखाइ भन्दा त भन्न सकिँदैन। क्षण प्रतिक्षण वर्धमान भनेर शास्त्रले पनि भन्छ। भक्ति भनेको क्षण प्रतिक्षण वर्धमान अविच्छिन्न तैल सन्तान रूप भनेर भन्छ। भक्ति कस्तो त भन्दाखेरि अवच्छिन्न जसरी तेलको धारा खसिराखेको हुन्छ, त्यो धारा टप्किराखेको हुन्छ, त्यसमा क्षीण हुँदैन। प्रेम कम भयो, त्यसमा चित्त लागेन भनेपछि त्यो कम हुन्छ, नाश हुन्छ। तर भक्ति के हो त भन्दाखेरि भगवान्मा प्रेम भइसकेपछि प्रेम घट्दै घट्दैन, नघट्नेवाला प्रेम नै वास्तवमा त्यही नै भक्ति हो। र यो कस्तो हो त भन्दाखेरि जसरी उपमा दिनुहुन्छ कपिलदेव भगवान्ले पनि माता देवहूतिलाई सम्झाउँदै हुनुहुन्छ, मद्गुणा श्रुति मात्रेण मही सर्व गुहाशय मनोगतिरविच्छिन्न यथा गङ्गाम भस्म विधौ भनेर उपमा दिनुहुन्छ। यहाँमा मद्गुणा श्रुति मात्रेण भगवानको गुण कथा सुन्न थाल्यो, कथा श्रवण गर्दा बित्तिकै भगवान्मा लीन भयो, भगवान्मा प्रवेश गरिसक्यो।
हजुर। भयो,
त्यो लीलामा ऊ आफ्नो शरीर यहाँ होला, तर उसको चित्तवृत्ति भगवानको लीलाभित्र प्रवेश गरिसक्यो। माने प्रत्यक्ष उसले सुनेको छैन कि ऊ देखिराखेको छ।
देखिरहेछ। आहा।
आजभोलिको प्रत्यक्ष लाइभ भने जस्तै कथा के हो त भन्दाखेरि भगवानको श्रवण के हो भन्दाखेरि त्यसले लाइभ गराउँछ।
हजुर हजुर।
लाइभ जबसम्म गराएन सम्झिन अझै पनि मेरा दोषले, मेरा पापले या मेरो योग्यता अयोग्यताको प्रतीक अझै पनि छ भनेर त्यो त्यसलाई देखाइराखेको हुन्छ।
हो
त्यस कारणले
हो हो। कथा सुन्दा नै चलचित्र चाहिँ देख्नु पर्यो।
कथा चलचित्र चाहिँ देखियो भने बल्ल त्यो चाहिँ मद्गुणा श्रुति मात्रेण मेरा गुण श्रवण गर्दा बित्तिकै मही सर्व गुहाशय ममा त्यो प्रवेश गरिसक्यो, अब बाँकी छैन।
आहा।
मेरो जुन ईश्वर रूपी गुहा भनेको जो उसमा छ, तत्त्व छ, त्यसमा प्रवेश गरिसक्यो त गइसक्यो। अब त्यसले बाहिरका अँध्यारो उज्यालो, त्यसको बाद सामान्य घाम हावा हुरी यस्ता केहीले पनि छुँदैन। मनोगति रविच्छिन्न, प्रत्येक क्षण प्रत्येक पल उसको मन मदेखि बाहिर पनि जाँदैन। यथा गङ्गा भसम्मित उदाहरण दिनुहुन्छ, जसरी नदी प्रवेश गरेको छ, एउटा नदीमा अर्को नदी आएर प्रवेश गर्दाखेरि गरिराखेको बेलामा कतिखेर त्यो रोकिन्छ, रोकिँदै रोकिन्न, किन गएको छ गएको छ।
ठिक ठिक।
सागरमा गङ्गा प्रवेश गरेको छ, कहिलेदेखि गरेको छ, अनादि छ, कहिलेसम्म गर्छ त्यो पनि थाहा छैन। र अहिले पनि एक क्षण रोकिएको छ, छैन। जसरी क्षण प्रतिक्षण बढिराखेको छ, गइराखेको छ, त्यसमा कहिले नाश पनि हुँदैन। र अर्को कुरा मनोगति रविच्छिन्न यथा गङ्गाम भसम विदो भनेर भन्नुहुन्छ। गङ्गामा अथाह पानी छ, कहिले नाश हुँदैन, कहिले घट्दैन, त्यसको अन्त्य पनि छैन, कति छ भने कसैले जान्न पनि सकेको छैन। अर्को कुरा हामी नदीको किनारमा बस्छौँ, पानी के बगिराखेको छ, प्रत्येक क्षण बगेको छ।
हजुर हजुर,
अघि 10 सेकेन्ड पहिलेको जल अहिले छैन, अहिलेको जल क्षणमा रहँदैन।
छैन।
त्यस्तै प्रकारले भगवानको प्रेम पनि, भगवानमा स्नेह पनि, भगवानमा श्रद्धा पनि प्रत्येक क्षण बढिराखेको हुन्छ, नयाँ आइराखेको हुन्छ, प्रकट भएको हुन्छ, अगाडि गइराखेको हुन्छ। त्यसमा नदीमा जली
ए हरेक पलमा उहाँको प्रेम, उहाँको करुणा स्वरूप आइरहेको हुन्छ।
आइराखेको हुन्छ, अलग अलग प्रकारले त्यो प्रेममा कुनै कमी हुँदैन। किनभने एउटै चिजमा, अरू चिजमा एउटै चिजमा वितृष्णा या ऊ हुन्छ भने भगवानको त्यही चिज, त्यही तत्त्व त्यसैमा पनि झन्भन्दा झन् नवीन, तदेव रम्यम नवीनम नवीनम, त्यस्तै त नवीन नवीन हुन्छ, झन्भन्दा झन् आनन्दलाई प्रदान गर्नेवाला हुन्छ।
बहुत सुन्दर। स्वामी रामसुखदासजीले भने चाहिँ प्रभु मैं आपको भूलूँ नहीं भने जस्तो प्रभुको याद हाम्रो मनबाट पनि, हाम्रो मस्तिष्कबाट पनि, हाम्रो आत्माबाट पनि कहिले नजाओस् र प्रभुले पनि हामीलाई माया गरिरहे यो जीवन धन्य हुनेछ। भक्तिको यो अनन्त धाराको केही बुँदहरू हजुरबाट आज चाहिँ सुन्ने अवसर मिल्यो, बहुत आनन्द आयो। धेरै ज्ञान छ हजुरसँग, हजुरका ज्ञानका अथाह सागरहरू हामी सुस्ता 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 सुस्तै निकाल्दै जानेछौँ जग जगबाट एउटा एउटा एपिसोड बनाएर। हजुरसँग चाहिँ शालिग्रामको बारेमा पनि एउटा गहिरो अन्तर्वार्ता गर्न मलाई रहर छ र अझै पनि शरणागतिको बारेमा पनि धेरै कुरा गर्न मन छ। आजको समय भक्तिलाई दियौँ, हजुरको समयको लागि म आभारी छु। यति मिठो आतिथ्यता, यति मिठो प्रेम हामीप्रति, हामी यस्ता अज्ञानीहरूप्रति वर्षाइदिनु भएको छ। हजुरको प्रेमप्रति पनि म आभारी छु। यो प्रेम, हजुरको यो आशीर्वाद कहिल्यै नटुटोस्। अन्तमा केही भन्न चाहनुहुन्छ भने?
भक्तवृन्दहरूलाई सुन्नु र मनन गर्नु विषय अलग हुन्छ। श्रवण गरिसकेपछि कुनै पनि प्रसङ्गलाई मनन गर्नुपर्दछ।
हजुर
मनन पछिको तेस्रो लाइन हो चिन्तन गर्नु।
हजुर,
त्यसलाई चिन्तन गरेर त्यसलाई स्वरूपमा आफ्नो व्यवहारमा परिवर्तन ल्याउन सकियो भने पनि त्यसको केही न केही लाभ हुन सक्दछ भन्दै यहाँहरूलाई पनि जय श्री मुक्तिनाथको अभिवादन टक्राउँछु। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। हुन्छ त, आजको कार्यक्रमबाट बिदा हुन्छौँ। क्यामेरामा साथ दिने बबीलाई धेरै धेरै आभार व्यक्त गर्दै यहीँबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.